सुनसरी र सिराहा प्रदर्शनका मृतक र घाइतेलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने सरकारको निर्णय। मन्त्री परिषद बैठकद्वारा नियमावली संशोधनदेखि राहत प्याकेजसम्मका महत्वपूर्ण निर्णय। मल किन्न गएका भारतका सर्लाहीका सुरेश प्रसाद र नागेन्द्र प्रसाद सिंहलाई भारतीय अदालतद्वारा धरोटीमा रिहा गर्न आदेश। आवश्यक कानूनी प्रक्रिया पूरा भएपछि उनीहरू भोलि जेलबाट मुक्त हुने। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्न भक्तपुरको गुन्डु पुग्नुभयो। कार्कीले राजीनामा दिने कि नदिने भन्ने विषयमा व्यापक छलफल। वर्तमान परिस्थितिमा कुनै पनि प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सामेल नहुने राप्रपाको निर्णय। अस्वाभाविक मागले एलपी ग्यासको आपूर्ति प्रभावित भएको र 2 साताभित्रै समस्याको समाधान हुने नेपाल आयल निगमको दावी। अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न उपभोक्तालाई आग्रह। कर्णालीमा पनि 2 महिनादेखि ग्यासको हाहाकार। ग्यास आपूर्ति सहज बनाउन क्विक रेस्पोन्स टिम गठन। सिराहाको गोलबजार घटनाका पीडित व्यवसायीहरूद्वारा उचित क्षतिपूर्ति र सुरक्षाको ग्यारेन्टी नभएसम्म पसल नखोल्ने अडान। मुस्लिम समुदायका व्यवसायीहरूद्वारा घटनापछि आफ्नो अवस्था बुझ्न सरकारी तथा स्थानीय निकायबाट कोही पनि नआएको गुनासो। परीक्षाको मुखमा रजिस्ट्रेसन रोकिएको विरोधमा ललितपुर स्थित लुम्बिनी इन्टरनेसनल एकाडेमीका विद्यार्थीद्वारा क्याम्पस प्रमुखको कुर्सी बाहिर निकालेर आगजनी। सर्वोच्च अदालतले रजिस्ट्रेसन नरोक्न अन्तरिम आदेश दिएको 15 दिन बितिसक्दा पनि विद्यालयले कार्यान्वयन नगरेपछि विद्यार्थीहरू आन्दोलित। फ्री भिजा फ्री टिकटको नीति विगत 10 वर्षदेखि कागजमा मात्रै सीमित रहेको श्रम तथा रोजगार मन्त्री रामजी यादवको भनाई। स्वीकृति बिना विदेशी विमानस्थल प्रयोग गरी कामदार पठाउने थप 39वटा मेनपावर कम्पनीलाई वैदेशिक रोजगार विभागद्वारा कारवाही, प्रति संस्था 50,000 रुपैयाँ जरिवाना। रासोपाले नागरिकका गुनासो, समस्या तथा सुझाव प्रत्यक्ष रूपमा सुन्न हामी सुन्छौं अभियान सञ्चालन गर्ने। नेपालमा 60,000 एनजीओ दर्ता तर सक्रिय भने 10,000 मात्रै रहेको तथ्याङ्क सार्वजनिक। शिक्षा मन्त्री सस्मित पोखरेल र मिस नेपाल दीपमाला ढकाल बीच भेटवार्ता। मिस नेपाल ढकालले गैर आवासीय नेपाली समुदायको दोस्रो पुस्तालाई स्वदेश फर्किन प्रोत्साहित गर्ने विषयमा छलफल। वैदेशिक रोजगारबाट फर्किने नेपालीलाई अपरिचित व्यक्ति वा दलालको प्रलोभनमा परी सुन तथा बहुमूल्य धातु नल्याउन सरकारद्वारा विशेष आग्रह। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले अवैध सुन ओसार पसारमा संलग्न हुनेलाई प्रचलित कानून बमोजिम कडा कारवाही गर्ने चेतावनी। भूमि समस्या समाधान समितिद्वारा देशका विभिन्न जिल्लामा 97 जनालाई जग्गा धनी पूर्जा वितरण। जुट खेती घट्दै जाँदा पूर्वी नाका काँकरभिट्टाबाट झण्डै 5 अर्बको कच्चा जुट आयात। विदेश खबरमा युक्रेनको राजधानीमा रुसको ठूलो आक्रमण, कम्तीमा 17 जनाको ज्यान गयो र आलोचना बढ्दै जाँदा फिफा अध्यक्ष इन्फान्टिनोद्वारा कार्यकारी बैठकको आह्वान। यी हुन् आज साउन 20 गते बुधबारका बेलुकी समाचारका मुख्य मुख्य हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन 20 गते बुधबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेखिदिन नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पुरा समाचारतर्फ। सरकारले सुनसरी र सिराहामा भएको पछिल्लो प्रदर्शनका क्रममा मृत्यु भएका र घाइतेहरूलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रदर्शनका क्रममा मृत्यु हुने र घाइतेहरूलाई क्षतिपूर्ति, राहत, उपचारको व्यवस्था गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। यसैबीच मन्त्री परिषद बैठकले सरकारले प्रशासन, शिक्षा, उद्योग, कृषि तथा सामाजिक क्षेत्रमा प्रभाव पार्ने विभिन्न महत्वपूर्ण निर्णयहरू गरेको छ। मन्त्री परिषदको बैठकले तथ्याङ्क पहिलो संशोधन नियमावली 2083लाई स्वीकृति प्रदान गरेको छ। साथै लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ पदमा काठमाडौँका याङ्की उक्याब नियुक्त हुनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्ताव अनुसार नेपाल इन्टरमोडल यातायात विकास समिति गठन आदेश 2054 खारेज गर्ने निर्णय गरिएको छ। त्यसैगरी उक्त समितिलाई नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडमा गाभ्ने प्रक्रिया अघि बढाउने स्वीकृति पनि मन्त्री परिषदले दिएको छ। त्यस्तै महिला मन्त्रालयको प्रस्ताव अनुसार बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083 संघीय संसदमा पेश गर्न अनुमति प्रदान गरिएको छ। मल किन्न जाँदा भारतमा पक्राउ परेका सर्लाहीको बलरा 5 सर्लाहीका सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंहलाई धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। आज दुवैजनालाई छाड्न अदालतले आदेश दिएको सुरेश प्रसादका छोरा अविनाश सिंहले जानकारी दिनुभएको छ। सीतामढी जिल्लाको डुम्रा व्यवहार अदालतका सह विशेष न्यायाधीश अखिलेश कुमार झाको एकल इजलासले सिंहद्वयलाई जमानतमा छाड्न आदेश दिएको हो। किसानहरूका तर्फबाट सञ्जय कुमार झा र किरण चौधरीले बहस गर्नुभएको थियो। यद्यपि उहाँहरू भोलि मात्रै छुट्नुहुनेछ। अविनाशले भन्नुभयो, धरोटी छाड्न आदेश दिएको छ। भारतकै आधार कार्ड भएका दुईजना साक्षी बसे पनि भोलि छुटाउनुहुन्छ। सुरेश प्रसाद र नागेन्द्र प्रसाद भारतको सीतामढी जिल्लाको सोनवर्षाबाट 17 असारमा पक्राउ परेका थिए। 18 असारमा जेल चलान भएका उनीहरूको रिहाईको माग राखेर दर्ता भएको निवेदनमाथि 15 साउनमा सुनवाई हुने भएको थियो। न्यायाधीश बिदा बसेका कारणले आज मात्रै बल्ल सुनवाई भएको हो। उनीहरूलाई डीएपी र युरिया मल लिएर आउँदै गर्दा भारतीय सीमा सुरक्षा बलले पक्राउ गरेको थियो। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गुन्डु पुग्नु भएको छ। यसअघि मंगलबार पनि उहाँहरूबीच छलफल भएको थियो। प्रदेश सरकारमा नेकपा एमाले र नेकपाबीच गठबन्धन गर्ने सहमति भएको छ। सोही अनुसार कोशीमा एमालेकै सरकार गठन गर्ने सहमति भएको थियो। तर अहिले एमाले संसदीय दलका नेता कार्कीलाई हटाएर अर्कैलाई दलको नेता बनाएर मुख्यमन्त्री बनाउन एमालेकै नेताहरू सक्रिय भएका थिए। विशेष गरी नेता शेरधन राई कार्कीलाई हटाएर अर्कै व्यक्तिलाई मुख्यमन्त्री बनाउन लागि पर्नु भएको थियो। कार्कीले भने आफूले राजीनामा नदिने बताउँदै आउनु भएको थियो। उहाँले आफूले राजीनामा दिए प्रदेश सरकारमा संवैधानिक संकट आइपर्ने बताउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सरकारका सत्ता राजनीतिको गणितीय चलखेलमा सहभागी नहुने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान परिस्थितिमा राप्रपा कुनै पनि प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सामेल नहुने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा मिलेर प्रदेशमा सरकार गठन गर्न पर्ने राप्रपाको धारणा रहेको छ। केही प्रदेशहरूमा सरकार फेरबदलका सन्दर्भमा पनि छलफल गरेका छौँ। उहाँले भन्नुभयो, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र त्यस प्रकारको गतिविधिमा राप्रपा लालायित पनि छैन। राप्रपा मूलत प्रदेश सरकार कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरू मिलेरै बनाउन् भन्ने धारणा राख्दछ। त्यतिले नभई राप्रपाले निर्णय नै गर्ने अवस्था आए उपयुक्त समयमा उपयुक्त निर्णय लिइने उहाँले बताउनु भएको छ। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक दीपक बरालले बजारमा खाना पकाउने एलपी ग्यासको मागमा अस्वाभाविक वृद्धि भएको कारण उपभोक्ताको माग अनुसार आपूर्ति गर्न नसकिएको बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता, सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ग्यास आयातमा विगतको तुलनामा बढ्दै गए पनि उपभोक्ताको अस्वाभाविक मागका कारण आपूर्ति गर्न नसकिएको बताउनुभयो। उहाँले एउटा सिलिन्डरले केही समय धान्ने अवस्थामा तत्काल अर्को सिलिन्डरका लागि नाम दर्ता गर्दा वास्तविक आवश्यकतामा रहेका उपभोक्ता प्रभावित भएको बताउनुभयो। उहाँले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न पनि आग्रह गर्नुभएको छ। उहाँले निगमले भारतीय आयल कर्पोरेसनसँग 2 महिनाका लागि मासिक 60,000 मेट्रिक टन एलपी ग्यास माग गरेको पनि बताउनुभयो। यसअघि मासिक करिब 47,000 मेट्रिक टन ग्यास आयात हुँदै आएको थियो। निगमको उक्त माग अनुसार थप ग्यास तत्काल उपलब्ध गराउन नसकिने जवाफ भारतीय आयल कर्पोरेसनले दिएको बरालले बताउनु भएको छ। उहाँले निगमले दशैं तिहारलाई लक्षित गर्दै भारतबाट ग्यास आयात बढाउने प्रयास गरिरहेको पनि बताउनुभयो। बरालले सरकारले पहल गरेर मासिक 50 देखि 55 हजार मेट्रिक टन ग्यास आयात सुनिश्चित गर्न सके दशैं तिहार अघि उपभोक्ताका घरमा रहेका खाली सिलिन्डरसम्म भर्न सकिने र त्यसपछि बजारमा आपूर्ति अवस्था सामान्य बन्ने विश्वास व्यक्त गर्नुभएको छ। उता कर्णाली प्रदेशका सुर्खेत सहित विभिन्न जिल्लामा पनि खाना पकाउने एलपी ग्यासको 2 महिनादेखि अभाव हुँदा जनजीवन प्रभावित बनेको छ। ग्यास सिलिन्डर पाउन बिहानै 2 बजेदेखि पसल अगाडि उपभोक्ताको लामो लाइन लाग्ने गरेको छ भने पालो कुर्दा कुर्दै पनि ग्यास नपाएपछि सर्वसाधारण विद्यार्थी र व्यवसायी दिक्क भएका छन्। वीरेन्द्रनगरका ग्यास डिलरहरूमा दैनिक सयौं उपभोक्ताको भिड लाग्ने गरेको छ। 5 दिनसम्म लगातार लाइनमा बस्दा पनि ग्यास नपाएको गुनासो विद्यार्थीहरूले गरेका छन्। ग्यास अभावका कारण दैनिक खाना पकाउन समेत समस्या हुन थालेपछि उपभोक्तामा चिन्ता बढेको छ। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले उपभोक्ताको घरमा कुनै पनि हालतमा एलपी ग्यासको अभाव हुन नदिन कडा निर्देशन दिएपछि नेपाल आयल निगमले क्विक रेस्पोन्स टिम पनि गठन गरेको छ। टिमले आजदेखि नै आफ्नो कार्य औपचारिक रूपमा सुरु गरेको निगमले जनाएको छ। मन्त्री यादवको निर्देशन अनुसार ग्यास आपूर्तिमा देखिने समस्या तत्काल समाधान गर्न उद्योग मन्त्रालय, नेपाल आयल निगम, उद्योग विभाग तथा ग्यास व्यवसायका प्रतिनिधि सम्मिलित संयन्त्र बनाइएको छ। सिराहाको गोलबजार घटनामा भौतिक क्षति बेहोरेका व्यवसायीले क्षतिपूर्ति र सुरक्षाको ग्यारेन्टी नभएसम्म पसल नखोल्ने अडान लिएका छन्। साउन 14 गते भएको हिंसात्मक घटनामा पसल तथा व्यवसायमा क्षति बेहोरेका मुस्लिम समुदायका व्यवसायीहरूले सरकारबाट क्षतिपूर्ति र सुरक्षित रूपमा व्यवसाय सञ्चालन गर्ने वातावरण पाउनुपर्ने माग राखिरहेका छन्। सरकारले क्षतिपूर्ति र सुरक्षाको प्रत्याभूति नदिलाएसम्म पसल नखोल्ने उनीहरूको अडान छ। व्यवसायीहरूले आन्दोलनका क्रममा आफ्नो समुदायलाई लक्षित गर्दै पसल, घर तथा धार्मिक स्थलमा तोडफोड, आगजनी र लुटपाट भएको दावी गर्दै आएका छन्।
तर घटना भएको एक साता बित्दासम्म सरकार, स्थानीय तह, व्यापार संघ तथा सम्बन्धित निकायबाट आफ्नो अवस्था बुझ्न समेत कोही पनि नआएको उनीहरूले गुनासो गरेका छन्। गोलबजार नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष सोहेब अनवरले गोलबजारका करिब 80% व्यवसायी मुस्लिम समुदायका रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, वर्षौंदेखि कपडा, जुत्ता, होटल, मल तथा अन्य व्यवसाय सञ्चालन गर्दै आउनु भएको थियो। अहिले सुनसरीको घटनालाई लिएर उहाँहरूमाथि आक्रमण भयो। अहिले व्यवसायीहरू गोलबजार छाडेर विस्थापित हुने सोचमा पनि पुगेको उहाँले बताउनु भएको छ। हामीले चारैतिर पहल गर्दै व्यवसायीहरूलाई पसल खोल्न आग्रह गरिरहेका छौं, तर अरू निकायबाट आवश्यक पहल नै नभएको उहाँहरूको गुनासो छ, वडाध्यक्ष अनवरले भन्नुभएको छ। परीक्षाको मुखमा रजिस्ट्रेसन रोकेको विरोधमा Lumbini International Academy of Science and Technology ललितपुरका campus प्रमुखको कुर्सी विद्यार्थीले आगजनी गरेका छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भई विगत 10 वर्षदेखि सञ्चालित उक्त क्याम्पसमा सिभिल इन्जिनियरिङको स्नातकोत्तर तहमा अध्ययनरत पहिलो सेमेस्टरका विद्यार्थीले आफूहरूको रजिस्ट्रेसन रोकेको विरोधमा क्याम्पस प्रमुखको कुर्सी कार्यकक्षबाट झिकेर आगजनी गरेको क्याम्पस प्रमुख खेतराज दाहालले बताउनु भएको छ। विद्यार्थीहरू नाराबाजी गर्दै क्याम्पस प्रमुखको कार्यालयमा प्रवेश गरेका थिए। विश्वविद्यालयलाई सर्वोच्च अदालतले रजिस्ट्रेसन रोक्ने निर्णय कार्यान्वयन नगर्न उत्प्रेषणको आदेश दिएको 15 दिन बित्दा पनि रजिस्ट्रेसन खुलाउन आनाकानी गरेपछि विद्यार्थीहरू रुष्ट बनेर आन्दोलित भएको विद्यार्थी सुशील खनालले बताउनु भएको छ। 10 वर्षदेखि सञ्चालित क्याम्पसमा भर्ना भएर 6 महिना अध्ययन गरेर परीक्षाको तयारीमा रहेका बेला 81 परीक्षाको रजिस्ट्रेसन रोक्ने निर्णयले विद्यार्थीहरू अन्याय र मार्कामा परेको विद्यार्थी खनालको गुनासो छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका लागि सरकारले लागू गरेको फ्री भिजा फ्री टिकट कागजमा नै सीमित रहेको बताउनु भएको छ। आज उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा भएको छलफलमा उहाँले फ्री भिजा फ्री टिकटको नीति व्यवहारमा कार्यान्वयन नभएको स्वीकार गर्नुभएको हो। उहाँले विगत 10 वर्षदेखि फ्री भिजा फ्री टिकट नारामा मात्रै सीमित रहेको बताउनु भएको छ। उहाँले वैदेशिक रोजगारीमा जाने 83% नेपाली श्रमिकले अझै पनि यसको लाभ पाउन नसकेको जानकारी दिनुभयो। मन्त्री यादवका अनुसार वार्षिक करिब 7% अर्थात् 17,500 नेपाली श्रमिक इथिकल रिक्रुटमेन्ट प्रणाली मार्फत कुनै पनि शुल्क नतिरी वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर यो सुविधा नेपाल सरकार वा गन्तव्य मुलुकको नीतिका कारण नभई सम्बन्धित रोजगारदाताको व्यावसायिक नीतिका कारण उपलब्ध भएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा श्रमिक शोषण भएको उद्योगबाट उत्पादित वस्तु खरिद नगर्ने दबावका कारण केही रोजगारदाताले आफ्नै खर्चमा श्रमिक भर्ना गर्ने व्यवस्था अपनाएको उहाँले जानकारी दिनुभएको छ। यसैबीच वैदेशिक रोजगार विभागको स्वीकृति बिना विदेशी विमानस्थल प्रयोग गरी श्रमिकलाई वैदेशिक रोजगारीमा पठाएका थप 39वटा मेन पावरलाई कारवाही गरिएको छ। विभागले एक सूचना जारी गर्दै स्वीकृति बिना विदेशी विमानस्थलको प्रयोग गरी श्रमिकलाई वैदेशिक रोजगारीमा पठाएको भन्दै उनीहरूलाई 50,000 का दरले जरिवाना गरेको हो। वैदेशिक रोजगार ऐन 2064 को दफा 22 अनुसार स्वदेशी विमानस्थल प्रयोग गरेर श्रमिकलाई पठाउनु पर्ने व्यवस्था रहेको छ। उक्त व्यवस्था कार्यान्वयन गरे नगरेको विषयमा विभागले अनुगमन तथा अध्ययन गर्नका लागि 2082 चैत्र 1 गतेदेखि 2083 जेठ 31 गतेसम्म श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा पठाएका श्रमिकको उडान विवरण माग गरेको थियो। उक्त विवरण नदिएका तथा अनुमति नलिई विदेशी विमानस्थल प्रयोग गरेका कुल 598 मेन पावरलाई विभागले कारवाही गरेको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले न्यायपालिकाको स्वतन्त्रता, क्षमता, यसको निष्पक्षता कहीँ कुनै पनि हिसाबमा प्रश्न उठ्न नसक्ने हिसाबले कार्य सम्पादन गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले न्यायमा सबै नागरिकको समान हिसाबले पहुँच पुर्याउनु पर्ने कुराहरूमा न्यायपालिका केन्द्रित रहेको बताउनुभयो। न्यायपालिकाप्रतिको आस्था र विश्वास बढाउनु पर्ने विषयबारे बोल्ने क्रममा उहाँले मैले अर्का एक पूर्व न्यायाधीशको भनाई स्मरण गर्दै भने, न्यायपालिकालाई वास्तवमा धेरै प्रशंसा पनि राम्रो हुँदैन र धेरै निन्दा पनि राम्रो हुँदैन। उहाँका अनुसार न्यायपालिकाको आफ्नै क्यारेक्टर छ। कुनै फैसलालाई राखेर प्रशंसा गरिदिँदा पनि त्यसलाई अप्ठ्यारो परिरहेको हुन्छ। त्यसमा धेरै नियम अनुसार भइरहेको कुरामा अनावश्यक टीका टिप्पणी हुँदा पनि त्यसले चाहिँ अप्ठ्यारो पारिराखेको हुन्छ। मुख्य रजिस्ट्रार पौडेल भन्नुहुन्छ, त्यो हुनाले यसमा निन्दा र प्रशंसाबाट चाहिँ नहेरिकन निर्भीक भएर न्याय सम्पादन गरिरहेको छ। त्यो हामीले पनि आफ्नै नेपाल कानून पत्रिका, न्यायपालिकाका फैसलाहरू प्रकाशन गर्छौं, त्यसैको प्रकाशनको अन्तिममा हामीले राखेका नै छौं, उहाँले भन्नुभएको छ। Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाचले विज्ञप्ति निकालेर सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको र राजीनामा नदिए महाअभियोग लगाउने चेतावनी दिएको भनेर संयुक्त विज्ञप्ति निकालेका थिए। साथै वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्ति गरिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश उचित नरहेको, प्रधान न्यायाधीश विरुद्धको उजुरीको संसदीय सुनवाई समितिमा सार्थक छलफल नभएको भनेर संयुक्त विज्ञप्ति पनि निकालेका थिए। यसबारे प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा छलफल भएको हो, जहाँ बोल्दै मुख्य रजिस्ट्रार पौडेलले यस्तो बताउनु भएको हो। नेपालमा समाज कल्याण परिषदमा आबद्ध करिब 60,000 गैर सरकारी संस्था एनओजी मध्ये करिब 10,000 मात्रै सक्रिय रहेको तथ्य सार्वजनिक भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा समाज कल्याण परिषदका सदस्य सचिव तथा महिला बालबालिका एवं ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार परिषदमा हालसम्म करिब 60,000 एनजीओ आबद्ध भए पनि अधिकांश निष्क्रिय अवस्थामा छन्। त्यस्तै हालसम्म करिब 250 अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओले नेपालमा काम गरेको रेकर्ड रहे पनि अहिले 136वटा संस्था मात्रै सक्रिय आयोजनासहित सञ्चालनमा रहेका छन्। बैठकमा बुढाले इन्टरनेसनल कमिसन अफ जुरिस्ट आईसीजेले सन् 2009 देखि नेपालमा काम सुरु गरेको र पछिल्लो पटक 25 फेब्रुअरी 2022मा 5 वर्षका लागि सम्झौता नवीकरण गरिएको जानकारी दिनुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल र मिस नेपाल वर्ल्ड दीपमाला ढकालबीच सिंहदरबारस्थित मन्त्रालयमा भेटवार्ता भएको छ। भेटपछि कुराकानी गर्दै दीपमालाले गैर आवासीय नेपाली समुदायको दोस्रो पुस्तालाई कसरी मुलुक फर्किन प्रोत्साहित गर्ने र समृद्ध अर्थतन्त्र निर्माण गर्ने विषयमा छलफल भएको बताउनुभयो। यो कुराकानीमा मन्त्री पोखरेल सकारात्मक रहेको र दोस्रो पुस्ताका एनआरएनलाई देश फर्काएर बलियो अर्थतन्त्र निर्माण गर्ने कुरामा सघाउन सरकार तयार रहेको बताउनुभयो। मिस नेपालको ताज पहिरिए लगत्तैको अन्तर्वार्तामा दीपमालाले आफ्नो मुख्य उद्देश्य देश र डायस्पोरालाई जोड्ने तथा एनआरएनको दोस्रो पुस्तालाई देश फर्किन प्रोत्साहित गर्ने रहेको बताउनु भएको थियो। सरकारले विदेशबाट नेपाल आउने नेपालीलाई अपरिचित व्यक्ति, दलाल वा अन्य व्यक्तिको प्रलोभनमा परी सुन, बहुमूल्य धातु तथा अन्य सामान नेपाल नल्याउन विशेष आग्रह गरेको छ। नेपाल प्रहरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विशेष अनुरोध जारी गर्दै विगत केही दिन यता दुबई, कतार लगायत मुलुकमा काम गरी स्वदेश फर्कने केही नेपालीलाई अपरिचित व्यक्ति, दलाल तथा अन्यले आर्थिक प्रलोभनमा पारेर सुनका बिस्कुट, बहुमूल्य धातु तथा अन्य सामान नेपाल पठाउने गरेका बताइएको छ। उक्त कार्यालयले यस्ता कार्य कानून विपरीत हुने तथा यस सम्बन्धमा विमानस्थल सुरक्षा कार्यालयले अनुसन्धान तथा कानूनी कारबाही गरिरहेको जनाउँदै अवैध ओसार पसारमा संलग्न भएमा जो कोहीलाई पनि कारबाही हुने चेतावनी दिएको छ। कार्यालयले अपरिचित व्यक्ति, दलाल वा अन्य कसैको प्रलोभनमा परी सुन, बहुमूल्य धातु वा अन्य सामान नेपाल नल्याउन, आफ्नो सामान तथा झोलामा भएका वस्तुको वास्तविक विवरणको जानकारी राख्न, खरिद बिल तथा आवश्यक कागजात सुरक्षित राख्न, भन्सार सम्बन्धी प्रचलित कानूनको पालना गर्न तथा दलालको प्रलोभनबाट टाढा रहन आग्रह गरेको छ। साथै विमानस्थलमा कुनै शंकास्पद गतिविधि वा प्रलोभनसँग सम्बन्धित सुरक्षा जोखिम देखिए तत्काल सुरक्षा निकायलाई जानकारी गराउन पनि कार्यालयले अनुरोध गरेको छ। भूमि समस्या समाधान समितिले देशका विभिन्न जिल्लामा 97 जनालाई जग्गा धनी पूर्जा वितरण गरेको छ। समितिका अनुसार गत जेठ 20 गतेदेखि हालसम्म भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास भएकालाई 112 कित्ता जग्गाको जग्गा धनी पूर्जा वितरण गरिएको हो। यस अन्तर्गत कुल 72,706 वर्ग मिटर क्षेत्रफल बराबरको जग्गा वितरण भएको छ। लाभग्राही मध्ये 6 जना भूमिहीन दलित, 58 जना भूमिहीन सुकुम्बासी र 33 जना अव्यवस्थित बसोबासी रहेका छन्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि गत जेठ 19 गतेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान समिति गठन गरेको थियो। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन तथा सुकुम्बासीका समस्या समाधानमा सरकार गम्भीरपूर्वक लागिरहेको बताउनु भएको छ। उहाँले लाभग्राहीको पहिचानदेखि जग्गा वितरणसम्मको प्रक्रियामा संघ, प्रदेश र स्थानीय सरकारबीच प्रभावकारी समन्वय आवश्यक भएको पनि बताउनु भएको छ। आज एकै दिन सुनको मूल्य प्रति तोला 4,200 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले यस दिन सुनको मूल्य प्रति तोला 2,88,000 तोकेको जनाइएको छ। अघिल्लो दिन 2,83,800 रुपैयाँ रहेको थियो। गत बुधबार सुनको भाव 2,83,200 रुपैयाँ रहेको थियो। यसअघि सुनको भाव माघ 15 गते नेपाली बजारमा हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपैयाँसम्म पुगेको रेकर्ड रहेको छ। चाँदीको मूल्य प्रति तोला 95 रुपैयाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,380 रुपैयाँमा कारोबार भएको चाँदी आज 4,475 रुपैयाँमा कायम भएको छ।
कुनै समय झापा, मोरङ र सुनसरीमा उत्पादन भएको जुट भारत र बंगलादेशसम्म निर्यात हुने गर्थ्यो, तर अहिले अवस्था ठ्याक्कै उल्टो भएको छ। स्वदेशमा जुट उत्पादन निरन्तर घट्दै गएपछि जुट उद्योग सञ्चालनका लागि भारत र बंगलादेशबाट कच्चा जुट आयातको ग्राफ वर्षेनी ठूलो मात्रामा बढ्दो छ। पूर्वी नाका काकरभिट्टाबाट आर्थिक वर्ष 2082-83 मात्रै 4 अर्ब 91 करोड 66 लाख 62 हजार बराबरको कच्चा जुट आयात भएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 4 अर्ब 34 करोड 12 लाख 61 हजारको जुट आयात भएको थियो। एक वर्षमै कच्चा जुटको आयात करिब 57 करोड 54 लाख अर्थात् 13.25%ले बढेको देखिएको छ। मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिवराम नेउपानेका अनुसार मूल्यका आधारमा काँकरभिट्टाबाट आयात हुने वस्तुमध्ये पेट्रोल र डिजेलपछि कच्चा तेस्रोमा जुट रहेको छ। पछिल्ला वर्षहरूमा पूर्वी नाकाबाट जुट आयात निरन्तर बढ्दो क्रममा रहेको भन्सारको तथ्याङ्कले देखाएको छ। सरकारी अभिलेख अनुसार मोरङ, सुनसरी र झापामा 2043-44 सालदेखि व्यावसायिक रूपमा जुट खेती विस्तार हुन थालेको थियो। त्यसबेला यहाँ उत्पादन भएको जुट स्वदेशी उद्योगमा प्रयोग हुनका साथै भारत र बंगलादेशमा समेत निर्यात हुने गर्थ्यो। तर अहिले भने स्वदेशी उत्पादनले उद्योगको माग धान्न नसक्दा त्यही भारत र बंगलादेशबाट नै कच्चा जुट आयात गर्नुपर्ने अवस्था आएको छ। अब विदेशको खबर। रुसले युक्रेनको राजधानी किभ र वरपरका क्षेत्रमा कैयौं ब्यालिस्टिक क्षेप्यास्त्र तथा ड्रोन प्रहार गर्दा कम्तीमा 17 जनाको ज्यान गएको छ। आक्रमणमा अरू 44 जना घाइते भएका युक्रेनी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मध्यरातीपछि भएको आक्रमणलाई यस वर्ष किभमा भएको सबैभन्दा घातक आक्रमणमध्ये एक मानिएको छ। युक्रेनी अधिकारीहरूका अनुसार आवासीय भवन र गोदामहरूमा ठूलो क्षति पुगेको छ। सहरको मध्य भागमा भएको आक्रमणका कारण मानिसहरू भग्नावशेष मुनि पुरिएको हुन सक्ने मेयर भिटाली क्लिचकोले बताउनु भएको छ। युक्रेनी वायु सेनाका अनुसार रुसले 24वटा ब्यालिस्टिक र 4वटा अन्य क्षेप्यास्त्र प्रहार गरेको थियो। यसैबीच युक्रेनले पनि रुसभित्र आक्रमण तीव्र पारेको छ। रुसको मस्कोमा रहेको वाइल्डबेरिज कम्पनीको भण्डार स्थलमा युक्रेनी आक्रमणमा 5 जनाको ज्यान गएको छ। त्यस्तै क्रास्नोडार क्षेत्रको समुद्री तटमा भएको ड्रोन आक्रमणमा 7 जनाले ज्यान गुमाएका छन्। दुवै पक्षले सर्वसाधारणलाई जानी जानी निशाना बनाएको आरोप प्रत्यारोप गरे पनि त्यसलाई अस्वीकार गर्दै आएका छन्। र फिफा अध्यक्ष जियानी इन्फान्टिनोले आफ्नै प्रस्तावको चर्को विरोध भएपछि फिफाको कार्यकारी समितिको आकस्मिक बैठक बोलाउनु भएको छ। विश्वकपसँगै आफ्ना प्रमुख प्रतियोगिताहरूमा निजी लगानी भित्र्याउने विवादास्पद योजना रद्द गरेको विषयमा तीव्र आलोचना खेपिरहेका बेला इन्फान्टिनोले विश्व फुटबलको सर्वोच्च निकायका वरिष्ठ पदाधिकारीहरूलाई आज मोरक्कोमा बैठकका लागि बोलाउनु भएको हो। फिफाका ग्लोबल फुटबल विकास प्रमुख आर्सेन वेङ्गर, महासचिव माटियास ग्राफस्टोम तथा जोर्डन फुटबल संघका अध्यक्ष प्रिन्स अलीले इन्फान्टिनोले प्रस्ताव गरेको योजनाको विरोध गर्नुभएको छ। यसैबीच विवादास्पद योजनाको विरोध गर्दै फिफाका वरिष्ठ रणनीतिक सल्लाहकार कार्लोस कोर्डेइरोले पदबाट राजीनामा दिनुभएको छ। विवादास्पद योजना असफल भएपछि इन्फान्टिनोलाई दिँदै आएको समर्थन वेल्स सहित फिनल्यान्ड, स्विडेन र सर्बियाले आधिकारिक रूपमै समर्थन फिर्ता लिएका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 20 गते बुधबारका बेलुकी खबरका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।